आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाइ अनन्तभोगको पिसा आटा, घाउसम रिफ्रेसिङली फ्रेस, कोहिनुर प्लाई,
यति पिभिसी,
Tropicana Slice।
हजुर नमस्कार नमस्कार नमस्कार। आरती स्पेक्ट्रा मन्दिरको कमेडी क्लबमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र विशेष गरी हलमा प्रत्यक्ष रूपमा यस कार्यक्रम हेर्न पाल्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। ताली। म पनि आज टिपटप भएर आएको छु, एकदम ठ्याक्क। पाइन्ट पनि किने तर आदि काटेर फाल्नु पर्यो।
छोरालाई काम लाग्छ।
छोरालाई बाँकी आधी आधी राखेको छ, दुईवटा मिलाउँदा एउटा पाइन्ट होला जस्तो छ। र अध्यक्षज्यू, आज म कुरा गर्न चाहन्छु भेदभावको। सुरुवातमा हामी भन्छौँ ठुल्ठुलो कुरामा भेदभाव हो, नारी पुरुषमा भेदभाव हो, विभिन्न कुरामा भेदभाव हो, हामी मान्छे मान्छेमा भेदभाव छ भन्छौँ, ठुला कुरा गर्छौँ। तर सानो सानो व्यवहारमा पनि हामी भेदभाव गरिरहेका हुन्छौँ।
कसरी?
तपाईँले पनि भेदभाव गरिरहनु भएको हुन्छ। यहाँ हाम्रा धेरै दिदीबहिनीहरू आउनु भएको छ, आमाहरू आउनु भएको छ, मैले भाउजूहरू देखिरहेको छु। तपाईँ हाम्रो घरमा पनि भेदभाव हुँदो रहेछ।
कसरी?
घरमा अलिकति हुने खाने, अलिकति धनीमानी कोही पाहुना आउन लाग्नुभयो, कोही गेस्ट आउन लाग्नुभयो भने घरको वातावरणै चेन्ज हुन्छ। हामीलाई एकदमै धेरै कुरा देखाउनु पर्ने हुन्छ। हतार हतार घरमा ए साफसुफ गर्नुहुन्छ, यता हुन्छ, केटाकेटी पनि सोफा पुसिरहेको हुन्छन्, को के छिटो गर छिटो गर, मान्छे आउन लागिसक्यो है, खोइ मुढाले न यहाँ कप प्लेट निकाल्नु पऱ्यो, ए माथिको त्यो कहिल्यै ननिकाले कप निकालेछ, प्लेट निकालेछ, चम्चा पनि त्यस्तै। अब चिया बनाउँदाखेरि पनि सकभर दुधको मात्रै हुन्छ, पुरै हालेर एकदम गरेर चिनी छ कि छैन यसो, ठिक छ ठिक छ, अब फेरि चिनी खाने हो कि नखाने हो, एउटा चाहिँ फेरि त्यत्तिकै लैजाउँ, त्यो ठक्क लगेर ठक्क दिन्छ हजुर चिया। ए ल्याउनेले पनि यस्तो गरेर। अब सामान्य पाहुना आउने छन् भने सकभर त घरका महिला उठ्दै उठ्दैन, आ चिया खुवाएर पठाइदिए भइगयो भने के उठेन, यहाँ फुर्सद छैन, मतलब छैन कसैलाई। चिया खाने चिया खाने त अनि ए सुन त कालो चिया, त्यहीँबाट भेदभाव हुन्छ। अनि स्टिलको गिलासलाई पिस्ताएर पुस्तै अर्को कप चाहिँ हेरिरहेको हुन्छ, कहिले निकाल्दो रहेछ मलाई भनेर। यतिसम्म त सकभर त्यो कपको यसो समाउने हुन्छ नि, त्यही नि खुसिसकेको हुन्छ। भन्नुको मतलब भाँडाकुँडा प्रयोग गर्नेमा समेत हामी हल्का भेदभाव गरिरहेका हुन्छौँ। मैले भन्न खोजेको रेस्पेक्ट नगरौँ भन्न खोजेको होइन, सबैलाई रेस्पेक्ट गरौँ, तर हामी लुगा अनुसार, मान्छेको पहुँच अनुसार र मान्छे कति धनी छ भन्ने खालकोमा चाहिँ हामी व्यवहार गरिरहेका हुन्छौँ। र यतिसम्म बाटामा पनि भेदभाव देखिरहेका हुन्छौँ। बाटोमा तपाईँहरू हामी सबै यात्रा गरिरहेका हुन्छौँ, बाटोमा ट्राफिकको चेकिङ हुन्छ। ल त 60-50 लाखभन्दा बढीका महँगा गाडीमा चढेर आउनु त त्यहाँ केही हुन्छ? कस्तो हुन्छ व्यवहार ट्राफिकको? हजुर सर, हजुर हजुर हजुर, केही कागजपत्र केही, हजुर कहाँ सवारी सर, हजुर अब म कोटीसरी जानु, सवारी होस् हजुर, जाउँ हजुर जाउँ, केही छैन हजुर। सर नभए अलि यतापट्टि हजुर हजुर, ओ मैले जान्दै जाऊ ल। बिचरा सस्तो खालको गाडी, पुरानो गाडी, मोटरसाइकलमा आछ ठ्याउनु, ओइ कहाँ हो रोक्ने, ओ साइड ल साइड ल नि अहिले एकछिन हुन्छ हो उता। बाटामा पनि भेदभाव हुन्छ। यतिसम्म भेदभाव हामी गर्दा रहेछौँ। आफ्नै घरको आफ्नै छोरी बिहा गरेर दिन्छौँ, अनि ज्वाइँ छोरी टिका लाउन आउँछन्, टिका लाउँदाखेरि माथि बुढाबुढीको झगडा पर्छ, नकराउनु भने तपाईँ ज्वाइँलाई त हजार हाल्नुपर्छ के, अनि छोरीलाई 500 भए हुन्छ। ल हेर्नुहोस्, त्यहाँ आमाबाटै भेदभाव सुरु हुन्छ, छोरीलाई किन 500, हजारै गरौँ नै, ऊ छोरी त हो नि आफ्नो, ज्वाइँ रिसाउँछन्, ज्वाइँलाई हजार छोरीलाई 500, यहीँनिर भेदभाव छ।
त्यही भेदभाव गरेको भनेर मैले बिहे गरिनँ मुन्द्रु।
तपाईँ एकदम राम्रो, उहाँ चाहिँ सधैँ हजारमै, ज्वाइँको भाइ पनि महिला भनेर दिन्छन्। हामी सानो सानो कुरामा भेदभाव गरिरहेका हुन्छौँ। लुगा हेर्छौँ, मानिसको पद हेर्छौँ, पोस्ट हेर्छौँ, कमाइ हेर्छौँ, अनि हामी व्यवहार गर्छौँ। हस्पिटल जानुभएको छ? ल हस्पिटल साधारण मान्छे जाओस् र अलिकति धनी मानी टाइसुट लगाएको मान्छे जाओस् त कस्तो व्यवहार हुन्छ डाक्टरको? बिचरा गरिब मान्छे खुद्रो परेर दिनभरि काम गरेको छ, नुहाउन भ्याएको छैन, राम्रो लुगा लाएको छैन, गरेर डाक्टर साहब मर्नुलाई दुखेर मर्नु, दुख्छ त नि, तपाईँलाई नदुखे मलाई दुख्छ? 10 तारिक खानु छ दुनियाँ छ अनि दुख्छ भने तपाईँलाई नदुखे हाम्रो के काम, उता पल्टिनु त।
के खान्छ के हुन्छ ल, लामो सास फेर, सास फेर नि हेर नि त्यहाँ, अलिक सास फेर्न सक्दैन। आजकल के हो के हो, अब यस्तै छ। औषधि ल्याइदिन्छु खाने। डाक्टर साहब कतिखेर खाने औषधि, कतिखेर खाने? बिहान उठे खाने, बेलुका सुत्दै खाने। अनि डाक्टर साहब यो के के खानु हुन्छ? जे पनि खानुहुन्छ, पाए खानु, म खानु पाउँदैन, जे हुन्छ त्यही खाऊ।
पैसै हुँदैन के खानु।
ल नि ल, अब एक हप्ता पछि आउने है, सिद्धियो। त्यस्तै परे त मेन डाक्टरले जाँच्दै जाँच्दैन, असिस्टेन्टले पठाइदिएको हुन्छ बिचरा। फी चाहिँ मेन डाक्टरको, अनि जाँच्न चाहिँ असिस्टेन्टले जाँचेको हुन्छ। अब त्यही ठाउँमा टाई सुट लगाएको टक्क जाओस् त डाक्टर ढोका मिलेर welcome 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 हजुर, प्लिज बस्नु, सिट डाउन हजुर। अनि के छ आजभोलि त्यस्तै छ। अनि के छ यहाँ प्रब्लम भनेपछि यो पेट अलिकति फुलेर आइरहेको छ, खोइ के त्यो ग्यास्ट्रिकको प्रब्लम हुनसक्छ। आजभोलि हेर्नु न एकदम नर्मल छँदै छैन वातावरण, अलिकति चेक गरौँ। त्यहाँ एकछिन यसो मिल्छ है, त्यहाँ हेर न, सफा गर, के हो पुरा सफा सफा गरेर हजुर पाल्ट्यौँ। बिस्तारै लामो सास लिउँ त, होइन, अनि यस्तो कोल्टी फेऱ्यौँ त। ओके, छातीहरू राम्रै छ, हजुरको राम्रै छ, त्यस्तो केही नर्मल छ। अब यसो गरौँ, यो औषधिलाई चाहिँ बिहान, अब उसलाई जतिखेर आएन हुन्छ भने नि, बिहान खाली पेटमा नखाउँ, अलिकति ग्यास्ट्रिक हुनसक्छ है, त्यस कारणले अलिक मिलाएर खानुपर्छ है। यो औषधि यसरी खाउँ, यो खाउँ, आइसियोस् गइसियोस् सबै सर्भिस। भन्नुको मतलब के हो भने हामी सानो सानो व्यवहारमा पनि कुरामा पनि सधैँभरि हामी नै भेदभाव गरिरहेका हुन्छौँ। मान्छे सबै समान हो र सबभन्दा ठुलो कुरा त के छ भने यहाँ मान्छेको पद अनुसार व्यवहार हुन्छ, काम अनुसार। हामीले पनि कार्यक्रमको सिलसिलामा धेरै देशमा जाने अवसर पायौँ। विदेशतिर काम छ सक्यो, तपाईँले विदेशमा गएर कसैलाई पनि सोध्न पाउनुहुन्न कि तँ के काम गर्छस्। तर हाम्रो चाहिँ ल बिहा गर्न कोही आउनु त सबभन्दा पहिले केटा के काम गर्ने, अझ काम अनुसार व्यवहार हुन्छ। कुनै पनि काम सानो हुँदैन र कुनै पनि मान्छे सानो हुँदैन, सबैलाई समान व्यवहार गर्नु हामी सबै नेपालीहरूको दायित्व हो। म भन्न चाहन्छु सबैजना हामीले सानो सानो कुरामा पनि विचार पुर्याउँ र सबैलाई समान व्यवहार गरौँ। कोही पनि तल छैन, कोही पनि माथि छैन, सबै समान हो, मान्छे हो। कोही अलि धेरै धनी होलान्, कोही गरिब होलान्, त्यसकारण सबैको आफ्नो दायित्व हुन्छ। एउटा कार्यालयमा कार्यालय सहयोगीदेखि त्यो कार्यालय प्रमुखसम्मको एउटै भूमिका रहन्छ र सबैले मिलेर मात्र त्यो कार्यालयले राम्रो काम गर्छ। कार्यालयको कुरा अर्को एपिसोडमा गर्दै गरौँ ल। अब हाम्रो क्लबको कुरा गरौँ, हुन्छ? आज तपाईँ राम्री भए देख्दा त मैले पनि चाहन्छु नि, राम्री मान्छे ल्याएर त काम छैन यहाँ।
भनेपछि म भन्दा पनि राम्री, मुन्द्रे भन्दा पनि राम्रो।
है, कुरै सिद्धिको नि। र आज एउटा स्टेसन आउँदैछ यहाँ। तपाईँलाई स्टेसनको विषयमा के थाहा छ?
स्टेसन।
बस स्टेसन, ट्रेन स्टेसन, विभिन्न खालका स्टेसन जहाँबाट बस छुट्छ, बसमा आएका मान्छे झर्छन्, स्टेसन।
मलाई त एउटा मात्रै स्टेसन याद छ मुन्द्रु, त्यो हो लभ स्टेसन।
कुन? आहा, त्यही स्टेसनमा बस्या बसै गरेर यात्रा नगरेर त आजसम्म ल मात्रै भयो नि। स्टेसनबाट अगाडि बढ्या भएदेखि त यात्रा सुरु भइहाल्थ्यो नि। ओके, तपाईँले भने जस्तै आज हामी लभ स्टेसनको कुरा गर्न चाहन्छौँ। यही चैत्र 22 गतेबाट नेपालका सम्पूर्ण हलहरूमा प्रदर्शन हुन लागेको लभ स्टेसन चलचित्रबाट आज हाम्रो आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा गेस्टहरू आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ अहिले पछिल्लो समयका एकदमै चर्चित र धेरैको चाहना पनि थियो तपाईँको मुन्द्रेको कमेडी क्लबमा उहाँलाई लिएर आउनु पर्यो भनेर, र यसपालि भने बल्ल बल्ल जुराएको छ। म निम्त्याउन चाहन्छु लभ स्टेसनबाट उनै नायक प्रदीप खड्का र प्रदीप खड्का सँगसँगै हिरो भएपछि हिरोनी पनि चाहिन्छ र दुईवटा चलचित्र उहाँले खेल्नु भएको छ, लभ स्टेसन र लिली बिली, र अत्यन्तै धेरै चर्चित हुनुभएको छ एकदमै सुन्दरी ब्युटिफुल नायिका नन अदर देन जसिता गुरुङ। जोरदार तालीले स्वागत गरौँ।
एक फेर हाँसिदेऊ, एक फेर बोलिदेऊ, नरिसाइदेऊ, मुसुक्क हाँसिदेऊ।
एकदम एकदम धेरै धेरै तालीले स्वागत गरौँ प्रदीपजी र जसिताजीलाई। हार्दिक हार्दिक स्वागत छ आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा। र बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, फाटेकै प्यान्ट भए पनि बहुत राम्रो सुनाउनु भएको छ, धेरै धेरै धन्यवाद। मलाई थाहा थियो प्रदीपजी भनेको यस्तो चक्लेटी हिरो, यस्तो विशेष गरी युवाहरूको ढुकढुकी, युवतीहरूको त के ढुकढुकी के ढुकढुकी, केटी बिना इन्ट्री हुनेवाला छैन प्रदीपजीको। वाह, चारजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। डान्स पनि एकदम राम्रो कोरियोग्राफ गर्नुभएको थियो। अब अगाडि गएर बस्नु नि त बाबु। प्लिज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you.
धेरै बेरमा उठाउन चाहन्न, जसिताजी गएर बस्नु होला।
हस् हस्।
लुगाले बस्न त दिन्छ नि। खैर केही छैन, एकताल जोरदार ताली फेरि पनि हाम्रो प्रदीपजी र जसिताजीलाई।
Thank you,
धेरैको कमेन्ट थियो, धेरैको चाहना थियो कि आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा प्रदीपजीलाई र जसिताजीलाई हेर्न चाहन्छौँ भनेर आज हाम्रो सौभाग्य जुट्यो तपाईँहरू लभ स्टेसनको प्रमोसनको लागि आउनु भएको छ। फेरि पनि तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
thank you.
र अध्यक्षज्यू, जसिताजीको यो सेकेन्ड फिल्म, पहिले उहाँले लिलीबिली गर्नुभयो होइन त जसिताजी?
हजुर।
हजुर हजुर
लिलीबिलीमा नि प्रदीपजी, अब अहिले लभ स्टेसनमा नि प्रदीपजी।
हजुर।
प्रदीपजी तपाईँ कहिले कोसित कहिले कोसित, अहिले जसिता,
जसितासित।
के हो यो संजोग हो अथवा के हो यो?
यो संजोग होइन, यो गोविन्द हो। गोविन्द दाइले गर्दाखेरि यस्तो भयो।
गोविन्द सर
त्यही उहाँको काफिया फिल्म्सले उहाँलाई दुईवटा फिल्म गराउने एकदम के भन्छ त्यसलाई, अब होइन निर्णय लिनुभएको रहेछ, अब त्यही अनुरूप हो यो।
कन्ट्र्याक्ट।
तपाईँ दुईवटा फिल्म गर्दाखेरि तपाईँहरू यति नजिक हुनुभएको छ। मैले तपाईँहरू यहाँ आउने भनेपछि तपाईँहरूको इन्टरभ्यूहरू सबै अनलाइनमा विभिन्न युट्युबहरूमा हेर्दाखेरि पनि प्रायः
हजुर
हजुर
तपाईँहरूको सँगै छ, सबै कुरा सँगै छ, यति नजिक जस्तो लाग्यो।
हजुर।
तर आजको बसाइले चाहिँ फेरि टाढा हो कि जस्तो पनि लाग्यो, बिचको सिट खाली छ।
होइन, यो ठ्याक्कै त्यही हुँदो रहेछ। हामी जहिले पनि सुरुमा यसरी नै बस्छौँ होइन, अनि त्यसपछि जुन त्यो इन्टरभ्यू लिने क्यामेरा हुन्छ नि, सर अलिकति नजिक, सर अलिकति नजिक, सर अलिकति नजिक भन्दा भन्दा यहाँ ल्याइदिन्छ लास्टमा।
अलिकति नजिक, अलिकति नजिक। यो लिलीबिलीदेखि लभ स्टेसनसम्म आइसक्दाखेरि लभ स्टेसनबाट केही साँच्चीकै आन्तरिक लभ पनि डेभलप भएको हो कि भन्ने महसुस दर्शकहरूले गर्नुभएको छ।
भन्ने हामीलाई लागिरह।
यो कुरा के हो, साँचो हो कि ताल्चा हो?
यो ताल्चा होइन, यो खुला हो यो होइन, खुला रूपमा यो गलत विषय हो।
खुला हो।
लभ स्टेसनमा उत्रिने ओर्लिने त भइरहन्छ।
लभको स्टेसनको ओर्लिन को चाहन्छ?
म त उसलाई त्यहाँ हालेर पठाइदिन चाहन्छु, अब दुईवटा भइसक्यो।
अर्कोसँग के हो जस्तो कि यो त यस्तो राम्रो जोडी मिलिसकेको छ, यस्तो छ।
म चाहिँ अब झर्ने। हजुर हजुर।
आमामामामामामा, राम्री पनि उदमै पो हुनुहुन्छ त। बिचमा टी, बिचमा जे पनि छ, यो के हो यो?
जे हो जे। हजुर। मेरो अब नाम हजुर
आफ्नै नाम।
आफ्नै नाम।
मेरो मामुले मेरो मामुले।
यो जे पनि हुनसक्छ होला।
तपाईँ त युके डान्सबाट तपाईँ कम्पिटिसनबाट आउनुभएको थियो, मैले हेरेको थिएँ सबै।
हजुर हजुर
युकेको बसोबास, मान्छे युके जान नपाएर कस्तो छ, तपाईँ युकेबाट यता आउनु भएको छ, के हो तपाईँको पहिलेदेखि चाहना हो अथवा अकस्मात हो?
हजुर। मलाई चाहिँ अब पहिलादेखि नै अब मुभी हुन्छ नि, एन्टरटेनमेन्ट साइडतिर चाहिँ एकदमै मलाई इन्ट्रेस्ट लाग्थ्यो पहिलादेखि नै होइन।
अब
अनि डान्स मनपर्ने, गाउन मनपर्ने, मुभी एकदमै धेरै हेर्ने, त्यस्तो पहिलादेखि नै भएर होला अहिले होइन। अनि मेरो लागि चाहिँ अब बाहिर अब मम्मी ड्याडी हुनुहुन्छ मेरो होइन, तर मोर देन एनिथिङ मेरो लागि चाहिँ आफ्नो देशमा फर्केर आएर काम गर्न पाएको छु, मैले चाहेको काम गर्न पाएको छु होइन।
बुवा आमा चाहिँ के ब्रिटिस लाउरेमा हुनुहुन्छ?
हजुर हजुर, मेरो ड्याडी चाहिँ आर्मी हुनुहुन्थ्यो, रिटायर।
हजुर, आर्मीको छोरी हो है, अलि विचार गर्नु।
म त्यही भने नि, सुरुमा म जहिले पनि यसरी हुन्छ।
अनि तपाईँलाई एउटा त प्रदीपसँग घरिघरि अर्को हिरोहरूसँग पनि त फिल्म खेल्न पाए हुन्थ्यो, सधैँ प्रदीप मात्रै भन्ने जस्तो छ अथवा आहा यसपालि पनि प्रदीप आहा त्यस्तो हुन्छ नि त।
हजुर हो त्यस्तै अरे। होइन, म त अब है म साँचो भन्छु होइन, उहाँको म फ्यान पनि हो होइन, पहिलादेखि नै फ्यान। अनि अहिले हजुर प्रेमगीत हेरेको थिएँ उहाँको होइन, प्रेमगीत 2।
पहिले फ्यान हो?
अनि त्यसपछि नै अब लिलीबिलीमा मैले काम गर्न पाउँदा चाहिँ अब म एकदमै एकदमै भाग्यमानी ठान्छु होइन।
हजुर।
त्यो भएर मलाई चाहिँ वाह प्रदीप भन्ने जस्तो भएको थियो होइन। तर अब अरूभन्दा पनि अब काफिया फिल्म्सले गर्दा नै हो मेरो अब सेकेन्ड मुभी पनि उहाँसँग हुन पुगेको।
ल अब लभ स्टेसनतिर आउँ। तपाईँका रोजदेखि लिएर गएर अन्य धेरै फिल्महरू, प्रेमगीत 2, प्रेमगीत 1, तपाईँ अहिलेको हट केक, एकदमै चक्लेटी हिरो।
हजुर
तर अब अलिकति डायबिटिज लागेका मान्छेलाई त चक्लेटले अलिक गाह्रो पार्छ फेरि होइन।
पार्छ हो।
यङ जेनेरेसनमा विशेष गरी युवतीहरूमा तपाईँ यति पपुलर हुनुहुन्छ, फिल्मको प्रमोसनमा जाँदा धेरै रुवाउनु भयो अरे त तपाईँले त, किन रुवाउनु किन हौ?
हजुर हजुर, त्यो म त्यही मलाई अचम्म लाग्छ। त्यो मैले नि एक दुईजनालाई सोधेँ, फिल्ममा हेर्दा अर्कै बाहिर अलिक डर लाग्दो देखेर रुवा हो भनेर सोधिरहेको थिएँ होइन, तर होइन भन्नुभयो। म त्यही धन्न होइन रहेछ।
प्रदीप प्रदीप भनेर लाखौँ रोएका छन्, कोहीले होमवर्क गरेका छन् रे, कोही कलेज गएका छैनन् रे, अलपत्र।
ए हो,
यो त तपाईँको सारा भएन, यो के हो? यो के राज के हो यो?
यो सब बहाना हो, यो पढ्न मन नलाएर होइन, पढ्न मन नलागेपछि।
अध्यक्षज्यू?
मलाई पनि मनपर्छ उहाँहरूको जोडी।
जोडी मात्र कि प्रदीप पनि?
प्रदीप त मन नपराउने कमै होला नि, किनभने यति धेरै फ्यान फलोइङ छ, यति धेरै उ छ। म पनि प्रदीपको फ्यान हो।
आहा, Fan होइन, म त एसी नै भइसकेँ अब, किनभने गर्मी बढ्दै गइसकेको छ, अब फ्यानले काम गर्दैन।
Thank you so much, thank you. हो र?
र सबै हिरोहरूको प्रदीपजीलाई नै म प्रश्न सोध्न चाहन्छु, पर सबै हिरोहरूको त्यो एउटै स्टाइल हुन्छ नि यस्तो, त्यो के हिरोइनले पक्रोस् भनेर?
हजुर हजुर हजुर।
अघि यहाँ नाच्दाखेरि पनि यस्तो गरेर पुरै उहाँ जसिताजी यस्तो गर्नु ढक्क।
यस्तो गर। ए हजुर
कथम कदाचित कुनै हिरोले बाई मिस्टेक हात राख्दैन भने त तपाईँहरू त ढल्नुहुन्छ ढल्नुहुन्छ।
हजुर
कस्तो प्रब्लम हाम्रो लागि, एकदम प्रब्लम।
जहिले पनि जुनै पनि गीत आउँछ, फेरि तपाईँहरूको लभ स्टेसन गीत एकदम स्लो छ, एकदमै बाहिर गएर सुटिङ गरिरहेको छ।
हजुर हजुर।
कुन देशमा गरियो यो?
भियतनाममा।
भियतनाममा।
हजुर।
भियतनाममा सुटिङ गरेर आएको चाहिँ एकदम छ। अर्को के अरे मेरो आँगनमा
हजुर, मेरो आँगनीमा त्यो
मेरो
अहिले भर्खरै हामीले
चाहिँ दार्जिलिङमा सुटिङ भएको, अहिले भर्खर हामीले पर्फर्म गरेको।
दार्जिलिङमा।
त्यो चाहिँ म एज अ सिङ्गर हो त्यो फिल्ममा, अनि त्यही भएर म आफैले गीत गाएर यसो माहौल बनाउने, केटी आएकोलाई जिस्काउने गर्ने।
कतिको छन् तपाईँहरूको फ्यान, कस्ता हुन्छन्, कति कस्ता खालका फ्यानहरू छन्?
हजुर, अब त्यो फ्यान भन्दा पनि मेरो लागि चाहिँ अब
Ceiling fan, table fan?
Ceiling fan. हजुर, एकदमै धेरै माया पाइरहेको छु होइन। मैले एक्सपेक्टेसन एकदमै कम राखेको थिएँ इन्डस्ट्रीमा आउनुभन्दा अगाडि। लिलीबिली पछि पनि अब कन्फ्युज थिएँ, अब हुन्छ नि अप्रिसिएट गर्नुहुन्छ कि हुन्न भनेर, तर एकदमै माया दिनुभएको छ, साथ दिनुभएको छ। सो भेरी हजुर, अफकोर्स अफकोर्स।
तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। पहिले पनि लिलीबिली एकदमै अब उहीँ लन्डनमै त्यत्रो पुरै छायाङ्कन लन्डनमा भयो होइन, राम्रो चाहिँ मिलन चाम्सी होइन डाइरेक्टर,
हजुर
हजुर,
हजुर।
उहाँले डाइरेक्सन गर्नुभयो, एक सफल डाइरेक्टर हुनुहुन्छ उहाँ। त्यसै गरी तपाईँहरू अहिले एकदमै वरिष्ठ, एकदमै सफल र आदरणीय उज्जवल घिमिरे दाईको डाइरेक्सनमा तपाईँले फिल्म गर्न पाउनु भएको छ। तपाईँ वास्तवमै लक्की नै हुनुहुँदो रहेछ।
एकदमै लकी हो म होइन।
अब अरू को लक्की हुन्छ अब त्यसमा विचार। प्रदीपजी हाँसिरहनु भएको छ।
अब आज एन्डसम्ममा त तपाईँ नै लकी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
हजुर हो र, त्यस्तो के हो होला त, केही होला।
केही होला जस्तो छ है, केही होला जस्तो छ।
त्यही त
एकदम हेर न, फ्रेम पनि मिलाएर बसिरहेको छ उतापट्टि राखेर।
हो, त्यही त।
मेरो आफ्नै
मलाई
प्रदीपजीलाई उता राख्न पनि
सामने
यहाँ छिर्नु अगाडि नै तपाईँ चाहिँ उता छेउतिर है भनेर पठा।
सकिन्थ्यो।
तर मबाट टाढा हुन दिन्न आज जस्ता त्यसलाई। अनि के छ
युके लाउरेको छोरी है फेरि।
म बिएफबिएस गोर्खा रेडियोमा काम गर्छु र विभिन्न क्याम्पमा कार्यक्रम पनि गरेको छु। म एकदमै रेस्पेक्ट गर्छु लाउरे समुदायलाई र एकदमै मलाई माया पनि गर्नुहुन्छ।
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, लटे नाचेको उदुम सुहाउँछ।
फेरि फेरि यसले यो गीत निकालेछ नि त।
ए दिदी ल दर्शन अरे है, मैले
हो
भाग्यमानी भएस।
दर्शकज्यूहरूलाई पनि दर्शन है।
ओए, तैँले कहिलेदेखि दर्शन गर्न थालिस्?
ए मुन्द्रे साउ ल हजुरलाई पनि दर्शन खाऊ।
ल दर्शन, यो कहिलेबाट दर्शनमा लागिस् त?
म त एकदम अब आजबाट म तुरुन्त एकदम संस्कारी भएँ क्या दिपा दिदी, एकदम संस्कार म भित्र एकदम छ क्या अब एकदम। म त एकदम
ए दर्शन। अनि यता को को आएका छन् त्यो पनि भन्।
अच्छा ए मुन्द्रे साउ कहाँ देखे देखे यस्तो लौ न मलाई चिनाइदिनु पर्यो। उहाँ को अरे, को अरे
उहाँ को भन्छ, उहाँ को, उहाँको चिनिनस्?
आमा लौ न छिटो
आमा होइन जसिता, आमा त भएकै छैन, बिहे भएको छैन।
आमा पो भन्छ।
को अरे
जसिता गुरुङ लिलीबिलीको हिरोनी अहिले लभ स्टेसनको।
Love station
वा प्रदीप खड्का।
को यो मुन्द्रे साउ?
यता त हेरेकै होइन।
नमस्ते।
पुरै पुरै
के हो मार्ला जस्तो छ यसले। ओए ओए,
के गर्नु त?
यसको त बोल्ती नै बन्द भयो त। के हो यो?
खै
चुप लाउन मुन्द्रे साउ, उहाँहरू एक आपसमा मिल्न हुन्छ, मैले आफ्नो थुक आफैले निल्न हुन्न।
लट्टे दाइ
के भन्छ यो?
ल ल यता पो भन्छ त।
हो के हो, के हो मुन्टो किन यो?
हजुर
बसौँ, आउनुहोस्।
यस्ता राम्रो देखेपछि त मुन्टो अटोमेटिक।
ए लट्टु, हिरो हिरो आएर एक बक्सिङ दिन बेर छैन नि।
मलाई कसैको पनि मतलब छैन, मलाई त उहाँको त म त बेसमारी फ्यान, एकछिन हेर्न दिनुहोस्,
ट्रेलर हेर्नु भएको चाहिँ छैन त, फेरि ढोकासोका फोडेर आउनु पर्ला फेरि म अहिले बाहिर गएर फेरि।
त्यही भने भाइ, अब उहाँलाई हेर्ने नि उहाँको फिल्म हेर्ने?
चैत्र 22 गते।
हेरिहाल्छु नि म। कस्तो
यतापट्टिबाट पनि हेर्नु नि, यतापट्टिबाट आउनुहोस्।
भर्खरै भर्खर फालेर आएको गोबर गोबर गनायो क्या है।
हजुर।
ल
हो
ए
हो।
जोसिता गुरुङ कति राम्री हजुर, भर्खर मोछेकी नौनी घिउ जस्ती।
तँ छस् नि डाल्टा घिउ जस्तो।
के घिउ अरे म?
तँ उहाँ नुहाउने घिउ, तँ डाल्टा घिउ।
ए म चाहिँ डाल्ला घिउ, म डाल्ला घिउ एकछिन।
ल अब कहाँ भयो त्यत्रो लन्डनदेखि आएको यत्रो हिरोइनलाई प्रभावित पार्नु यस्तो छर्केर हुन्छ?
त्यही भने।
त्यही भने कहाँबाट?
ओ
ल
ओइ
जोडी मिल्ने भो, पञ्चे बाजा बज्ने भो, सेतो सेतो बाबा।
गोरो भएको?
अब त म त ठ्याक्कै कमेरो जस्तो भइहालेँ नि। अब हजुरले यो कमेरासँग हिँड्ने हुन्छ, यस्ता चमेरासँग हिँड्नु।
ठ्याक्कै स्वाद छ, स्वाद छ एकदम।
कति जान्या
जोसिता गुरुङ
हजुर।
जोडी मिल्ने भो।
कताबाट खन्ने होला मायाको सुरुङ। यो सुरुङ भन्दा बित्तिकै एउटा मुक्तक भन्छु है।
ल बसेर भन्न त।
मेरो बस्ने पनि मिलेकै छैन आज। यही लेभलबाट हेर्न मन लाग्छ हजुरलाई। मेरो तन मनले सधैँ हजुरलाई I love you भन्ने मन छ। जोसिता गुरुङ, म त सुरुङबाट छिरेर ड्याम गरेर बम पड्काउने मन छ।
वाह वाह, जसी के छ भनाइ के छ?
प्रदीप खड्का,
हजुर
ला
एकछिन हजुरको माया त्यतै अड्काए।
म जाउँ के गर्नु? ठिक छ, त्यो पड्काउने बेलामा त फेरि प्रदीप खड्कै चाहिएला नि त फेरि त्यहाँ जुन बम पड्काउनेवाला हुनुहुन्छ।
तपाईँलाई यस्तो लट्टेले प्रस्ताव राख्ला भनेर सोच्नु भएको थियो कहिले? के छ उहाँप्रति तपाईँको धारणा?
ला
के हो नि, सिधै I love you छ नि, यो भन्न मात्रै गाह्रो भएको। मेरो नाम चाहिँ लटे, अनि मेरो निकनेम चाहिँ टुणे।
टुडे।
यस्ता हिरो जति त मलाई देखेर कति उडे उडे। एउटा हजुरले मलाई एउटा डायलग भनिदिनु न, त्यो लभ स्टेसनमा भन्नुहुन्छ नि, एउटा मलाई यसो
हजुर हजुर,
के टेलरमा?
भनिदिनु न, टेलरमा भन्नुहुन्छ नि एउटा डायलग क्या मलाई I love you hero सोचेर एउटा।
टेलरमा भनेको डायलग भनिदिनु।
ल
हात दिनुहोस् न त हजुरको।
हात लिने
हजुर,
मर्यो।
मेरो आमा,
मलाई छोडेर जानुभन्दा अगाडि यसको कारण बताउनुपर्छ हजुरले। I love you.
तपाईँले सुरुमै भन्दै भए ढलिरहेछ नि त यो। बाबु लट्यो, जसिताजीले भनेपछि उठ्छ कि?
रु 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 रु
उठाइदिनु त, उठ्नुहोस्।
I love you.
उठ्यो।
I love you too.
यत्रो प्रदीपजी हुँदाहुँदै तैँले पाउडर दलेर केही हुनेवाला छैन, धन्न फिल्मकै डायलग होइन I love you भनिदिनु भयो। लट्टे महाराज गइदिउँ हजुर, केही हुँदैन।
अहिले भेटौँला यहाँ सकेपछि।
ला।
मलाई देखेर जल्नु भयो। म जस्तो ह्यान्डसम फिल्म इन्डस्ट्रीमा नछिरेर मात्रै हो।
धन्न धन्न, thank you.
ल ठिक छ। ओ कस्तो लागिरहेछ, रमाइलो भइरहेछ?
ठिक छ एकदम।
जसिताजी यस्ता यस्ता फ्यान पनि त हुन्छन् नि होइन?
धेरै रमाइलो। हजुर, हुन्छ हजुर।
किनभने चलचित्रकर्मी कलाकार भइसकेपछि जस्तो पनि फ्यानहरू हुन्छन्, शुभचिन्तक हुन्छन्, सबै राम्रा हुन्छन् भन्ने पनि छैन। के कस्तो हुन्छ?
होइन, आफ्नै आफ्नै किसिमले अभिव्यक्ति दिनुहुन्छ होइन।
अँ
एक ठाउँमा सोध्नुभएको थियो I love you भन्नु भएपछि के गर्नुहुन्छ भनेर। तर I love you भने पछाडि के गर्नुहुन्छ भन्दा होइन कि I love you भन्दा माथिको केही थियो भने उहाँहरूले त्यो पनि भन्नुहुन्थ्यो होला क्या होइन।
अँ अँ
त्यति धेरै माया गर्नुहुन्छ उहाँहरूले होइन। अब म तपाईँलाई माया गर्छु, तपाईँको लागि जे पनि गर्छु भन्दा माथिको कुनै अभिव्यक्ति नै छैन। त्यही भएर कहिले ट्याटु हान्नेको भेटेको छु होइन, पूजा गरेको फोटोहरू पठाउनु भएको छ होइन।
आहा
एकजना त हुन्छ नि हस्पिटलबाट भागेर आउनुभएछ त्यहाँनिर कन्सर्ट भएको ठाउँमा भेट्नलाई, यहाँनिर त्यो सिरिन्जको क्यानोपी सहित लिएर आएर होइन।
अँ वाह वाह, एकदम
त्यस्तो आफ्नो प्राणभन्दा पनि प्रिय मान्नुहुन्छ, त्यस्तो त्यति सौभाग्य छ।
आहा, एकदम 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 एकदम। प्रेम गीत पहिलो, त्यसपछि दोस्रो प्रेम गीत, अब त्यसपछि रोज, त्यसपछि अहिले तपाईँको लभ स्टेसन, यो लिलीबेली पनि थियो।
हजुर हजुर, बिचमा लिलिबिली पनि थियो। हजुर, हो हो
लिलीबेली भनेपछि अब उहाँ पनि हुनुभयो। अब लभ स्टेसनकै कुरा गरौँ हामी, कस्तो लाग्यो तपाईँलाई? तपाईँ एकदमै सिनियर डाइरेक्टर हाम्रो उज्जवल घिमिरे दा एकदम कडा हुनुहुन्छ, उहाँसँग हामीले पनि काम गरिसकेका छौँ।
हजुर, हो हो।
कस्तो उहाँको चाहिँ कस्तो के कुराले तपाईँ प्रभावित हुनुभयो अथवा कस्तो?
होइन, त्यो व्यथा त हामी छुट्टै बसेर एकचोटि सल्लाह गरौँला तपाईँ र म अब।
प्रत्यक्ष गरौँ न मुन्द्रो, प्रत्यक्ष राखेर के कुरा गर्ने कि?
अवश्य पनि यो बिचको ग्याप चाहिँ डाइरेक्टर साहबको लागि भनेरै हामीले राखेका हौँ। र म अब निम्त्याउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू, अब आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा बेला भएको छ। लभ स्टेसनका डाइरेक्टर, एकदम सिनियर कलाकार, रेस्पेक्टेड मेरो आदरणीय उज्जवल घिमिरे दाईलाई जोरदार तालीले स्वागत गरौँ। धेरै धेरै स्वागत छ उज्जवल दाईलाई आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा यहाँ गर्न चाहन्छु। ओके, जोरदार ताली उज्जवल दाईको लागि।
अब हिरो हिरोइनकै बिचमा बस्छौँ हजुर। यसरी सुटिङमा सँगै बस्नु भएको थियो थिएन हजुरहरू?
प्रशस्त बसियो नि।
हो, एकदमै। अघि हाम्रो अध्यक्षज्यूले चाहिँ हाम्रो यो सुटिङ सुरु हुनुभन्दा अगाडि चाहिँ उज्जवल दाई पनि आउनुहुन्छ भनिसकेपछि उज्जवल दाईको इन्ट्रीमा चाहिँ बाघको म्युजिक राख्नुपर्छ मुन्द्रे भनेर भन्नुहुन्थ्यो। खास के हो अध्यक्षज्यू, बाघकै राख्नु पर्यो के दाई?
वास्तवमा अब दाईलाई धेरै धेरै नै रेस्पेक्ट गर्छु म। अनि दाई चाहिँ बाघ डाइरेक्टर हो।
किन?
किनभने दाईको फ्रेममा चाहिँ मैले धेरै कुरा सुनेको छु र एउटा कुरा सुनाउन चाहन्छु कि दाईको फ्रेममा चाहिँ एक्सन भन्ने बित्तिकै डाइरेक्टरले एक्सन बित्तिकै सबैजना मान्छे फ्रेममा आउँछ नि त अरू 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 फिल्ममा, तर दाईले एक्सन भन्ने बित्तिकै सबै मान्छे फ्रेमबाट बाहिर हुन्छ डराएर।
हो र? के हजुर त्यस्तो कडा?
यस्तो छ, उसले सही कुरा भने हो। एक दिन के भएको थियो भने वडा नम्बर 6 को सुटिङमा सायद तिम्रो सर्ट थिएन होला त्यो एउटा मान्छेले डिस्टर्ब गरे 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 फ्रेममा जतिखेर पनि आएर है। अनिखेर मैले अब यो सानो स्वरले एक्सन भनेर त्यो मान्छे भाग्दैन, कलाकार बाहेकको मान्छे है। अनि मैले जोडले एक्सन भनेपछि त्यसले के हुन लाग्यो भने त्यो भाग्यो।
हामीलाई नै पनि एकदमै गाह्रो, हामीलाई पनि एकदमै गाह्रो हुन्थ्यो हजुर सर।
तर दिपा चाहिँ मैले एक्सन भनेपछि भाग्ने होइन, उड्ने हो।
दाइ यत्रो शरीर
उड्दा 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 आज नेपालको नम्बर 1 लेडिज डाइरेक्टर।
हो, एकदम एकदम thank you एकदम। हजुरले काम गरेका प्राय सबै नम्बर 1 हुनुहुन्छ, सबै कलाकारहरू पनि नम्बर 1 हुनुहुन्छ र सबैलाई चाह हुन्छ कि उज्जवल घिमिरेको डाइरेक्सनमा काम गर्न पाऊँ भन्ने। र तपाईँहरू यदि भाग्यमानी दुईवटा जोडी, आफ्नो उमेर घर्किँदै गएको छ अनि कलाकार चाहिँ झन् झन् 16 16 स्विट के हो यस्तो हजुर?
अब यो उमेरको कुरा चाहिँ अहिले गरिहाल्दाखेरि फेरि धेरैलाई घाटा हुन्छ
नगर्नु।
है। जिन्दगीमा के पाएँ के गुमाएँ भनेर सोधेको थियो अस्ति एउटाले प्रश्न, एकजना पत्रकारले, तपाईँले जिन्दगीमा के पाउनुभयो के गुमाउनु भयो? मैले पाएको चाहिँ के पनि छैन, गुमाउनु चाहिँ उमेर गुमाएँ भन्ने।
एकदम एकदम ठिक छ। सुटिङमा कस्तो अनुभव भयो जस्ताजी?
शरीर
हजुर होइन, स्टार्टिङमा चाहिँ अब सुनेको थिएँ होइन, अलि सर अलि स्ट्रिक्ट हुनुहुन्छ भनेर मैले धेरै सुनेको थिएँ।
तर्सिनु भएन?
जब उहाँलाई भेट भयो, फर्स्ट टाइम भेट भयो, उहाँ एकदमै हुन्छ नि एकदम पोजिटिभ अनि एकदमै काम, एकदमै रिल्याक्स हुन्छ नि, त्यस्तो फिल भएन कि। तर सेटमा अब डिफ्रेन्ट हुनसक्छ होइन त्यो, अनि एकदमै डर लाग्यो। म त नि फर्स्ट सेट मलाई त्यो हुन्छ नि फर्स्ट सिन पनि मलाई याद छ कि म बस्दाखेरि गर्नै नसकेको कि उहाँको, अब उहाँ त्यो पहिलादेखि नै दिमागमा भएर होला है मेन्टली होइन, काम्ने कि म त कि सक्दै नसकेको, कति टेक खाएँ कति टेक खाएँ, बट हजुर
उताको व्यथा त उसले भने, अब यताको व्यथा चाहिँ म हल्का भनिदिइहाल्छु होइन।
ल ल भन्नु न।
सुटिङ गरुन्जेल फिल्म यत्रो धेरै फिल्म डाइरेक्सन गर्नुभयो सरले, सबभन्दा फर्स्ट आर्टिस्ट होला उसले जसले डाइरेक्टर साहबलाई रुवायो डबिङको बेलामा होइन।
किन किन
होइन, उसले त्यतिखेर मात्र रुवाएन मलाई, ऊ जहाँ पनि लडिहाल्ने, यसो भर्याङ चढ्यो पनि लडिहाल्ने, यता पिचमा हिँड्दा पनि लडिहाल्ने।
अरू धेरै ठाउँमा रुवायो उसले।
बिचरा नेपाल आयो भने नि बानी नभएर हुनसक्छ।
होइन होइन त्यस्तो होइन, त्यस्तो चाहिँ होइन है, म त होइन
डरले कि
जसरी लर्ड बुद्ध भने जस्तै हामी लर्ड जसिता।
कमजी
ल
लर्ड जसिता
लर्ड जति।
र बेउरा सिद्धि गएको मान्छेहरू घर त नि बेकार भाडामा लाएर मरेछ नि हौ भेनाले।
ल साली आइन्,
ए आच्छा, सबैजना आइपो सक्नु भएको रहेछ नि।
आमामामामामा, के हो यस्तो सिङ पनि त छ त पुरै। ओ म्याडमको सिङ त यस्तो छ त।
यो दायाँ बायाँ छड्केहरू हान्छ नि मान्छेहरूले नि, यसरी हान्नुलाई हो त।
ए ओ खड्केहरू यता हुनुहुन्छ।
हेलो
ए लु है, हेलो, के छ तपाईँहरू, के छ सर?
हेलो।
अनि हेर्नु न, बेउरा सिद्धि गएको टेबल पनि कता, म त नि कहिलेकाहीँ त किन त यो दोकान थाप्न दिएछु जस्तो लाग्छ हौ।
ओहो, म त सुटिङ गर्न जस्तो लागिरहेको छ।
मेरो घरबेटी
थुक्का
ओहो ल, तपाईँको सोफामा बस्यौँ है हामी।
अङ्कलको साली।
ए लु, केही छैन केही छैन, पेन्टहरू त मजाले धोएर आउनु भएको होला नि।
तर दार्जिलिङमा सुटिङ गर्न जस्तो लागेन।
अनि उहाँको नाम चाहिँ अकबरी फेरि
एकदम अकबरी।
अकबरी
एकदम।
ए
अब जेन्ट्स भइदिए भए मेल भइदिए भए अकबरी हुन्थ्यो, उहाँ फिमेल भएको भएर अकबरी हुनुभएको।
अनि के गर्नु, हेर्नु न, आज उज्जवल दाजु आउँछ भनेर थाहा पाइहालेँ कि, अनि चस्मा ढल्काइहालेँ कि, लु उज्यालो घननन्नै होला फेरि।
एकदम राम्रो देखिएको छ।
अनि के छ नानी?
हजुर सबै ठिकै छ।
अनि अब चिन्नै पर्यो नि, घाँटीमा चाहिँ लु जे लगाएको रहेछ कि आमाले बनाइदिएको भन्दै थियो।
चिन्नुहुन्छ?
फेरि त्यो निकालेर
लु यो एउटा थपेर पुरा आफ्नो स्पेलिङ लेख्नु क्या,
ओ my God. अनि हामीलाई नि त औँला थियो नि कि, हामीलाई नि त एउटा एउटा दिँदा हुन्छ नि त म्याडम।
मन मरेकोतिर किन दिइहाल्नु भनेर हौ।
त्यो त
अलिक खोलौँ दाजु,
जितुको जे हो त्यो।
ओ
यो चाहिँ नानीलाई।
ए
अब नानीलाई नदियो भने सबैलाई
अनि मलाई चाहिँ के त
कोही त
अब म मान्छे नै छु होइन। अब त्यो कालो।
यस्तो दानी घरबेटी पाउनु भएको रहेछ, दिइहाल्ने दिइहाल्ने।
सबै अरूलाई दिने, मलाई केही छैन, गाली मात्रै दिने।
ए हो र, यता चाहिँ गाली मात्र, यता झन्डै सबै सुम्पिनु भयो।
अब सुन्नु न प्रदीप नानी, के भयो कि भाडा लिनुपर्ने मान्छेलाई दिएर साध्य लाग्छ त?
हजुर हजुर,
लाग्दैन नि।
लाग्दैन लाग्दैन।
भोलि त मेरो, मैले कति भाडा दिइसकेँ, घरै मेरो हो भन्न लाग्यो भने त के गर्नु म दिदु?
हो हो त,
बर्बादै हुन्छ नि हौ।
बिस्मात पार्छ त हौ, मान्छे गतिलो त छैन नि हौ।
आम्बो त्यही त।
तपाईँ कति हुनुहुन्छ नि? सुन हेर्नु न, सुन फेरि लसुनभन्दा नि सुन बढी छ यहाँ।
लसुन कुही जान्छ नि। हुन त लसुनको माला लायो भने यसो आँखा साखा लाग्दैन भन्छन् कि, अब मलाई त आँखै लगाएको राम्रो, सुनै लगाउँछु हौ म त। अनि नानीलाई कालो चस्मा किन दिएको सोध्नुहुन्न?
किन दिएको?
किन दिनुभयो कालो चस्मा?
लाउनु न हौ, लाउनु।
ए ल ल ल।
ल
दर्शकलाई पनि देखाइदिनु कस्तो देखेको छ।
वा
कति धेरै छोरी मान्छे फ्यान हुनुहुन्छ कि, अनि अब कति आँखा लागेको होला भनेर चस्मा, अब चस्मा ट्याप आँखै छोपेपछि आँखै लाग्दैन भनेर।
ए त्यो रिलिज अगाडिसम्म चाहिँ उसले नछोपौँ, रिलिज पछाडि छोपौँला।
अनि ए हुन्छ हुन्छ हुन्छ। अनि फिल्म चाहिँ के हो, विदेश जाने मात्रै खेल्छ अरे नानीले भनेको सुनेको त किन हो?
हजुर मैले होइन, अब कथै वस्तु त्यस्तो आउँछ, अनि फेरि कस्तो समस्या छ भने
वस्तु भाव पनि लगाएको थियो र फिल्ममा।
छ फिल्ममा एक दुईवटा वस्तु भए पनि।
तपाईँ त एकदम अब बाहिर बाहिर मात्रै सुटिङतिर, अब अहिले त यो भियतनाममा गएर गीतको छायाङ्कन।
हजुर हजुर,
होइन, यो लभ स्टेसनमा चाहिँ दुवैतिर छ। नेपालको सिनरी पनि हामीले त्यतिकै क्याप्चर गरेका छौँ।
स्टेसन कहाँको यो नेपालकै हो कि बाहिरी स्टेसन?
स्टेसन चाहिँ कहीँको पनि होइन, त्यो एउटा काल्पनिक लभ स्टेसन हो।
वार पार भइरह।
अनि एकछिनै फोन पो बज्यो, बज्यो।
बज्यो कस्तो त फेरि आफूले मात्रै थाहा पाउने गरी बज्ने।
यो राख्नु त, यो होइन त, भाइब्रेट हौ, भाइब्रेट मनमनै हुन्छ फेरि मेरो भाइब्रेट त।
आमा
कतिवटा फोन छ फोन पनि?
ओहो
अब यो पनि होइन रहेछ हौ।
ल सबलाई गिफ्ट
ल के हो यो?
मलाई चाहिँ फोन हो,
आउने भयो।
होइन, फोन बजेको बजेको गर्छ, यो पनि होइन त हौ।
ल
ए यो चाहिँ हो।
ए
आमा
हेलो, होइन हो, ए Pradeep Khadka, yeah is right here next to me sitting. Yeah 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 yeah, त्यही त 2 करोड त के नै हो र फिल्ममा लगाउनु होइन?
ए
त्यही त हौ। साह्रो बिल्ला भएको थियो। यहाँ त एकदम महँगो फिल्म बनाएँ 1.5 करोडको भन्दै थियो, 2 लगाइदिउँ न त, लिने उसलाई कहाँ सुटिङ गराइदिनु?
कहाँ
मलेसिया,
टाइमै छैन होला।
कतार, कतार हुन्छ, कतार हुन्छ, कतार हुन्छ
कतार प्रदीपजी हुन्छ कतार?
पहिला डिरेक्टरको हो, पहिला डिरेक्टर भन्नुहोस् न, अब प्रड्युसर मात्र भएर भएन।
के हो?
दिजु।
ए हुन्छ त्यो त, अब त्यो भन्दैन त म उल्टो हाल्छु, म पनि हाल्छु त्यहाँ त।
ए एकछिन एकछिन, पैसा पनि लाउँछ अरे, पैसा पनि लाउँछ अरे हौ।
उहाँले बनाउने फिल्ममा त मैले पनि हाल्नुपर्छ।
पैसा पनि लाउँछ अरे, कति सोध्छु नि त, अहिले राख न हौ, ल बाई।
प्रदीप खड्काले पैसा लाउँछ? प्रदीप खड्का उहाँ पैसा पिटो लिएर पछि पछि दौडिरहेछन् सबै, होइन दाइ?
होइन होइन, दिपादी डिरेक्टर भएको ठाउँमा त लगाउँदाखेरि त फेरि डबल भएर आउँछ नि त।
यता चाहिँ हुँदैन।
यता पनि हुन्छ, यता पनि लगा जस्तै हो।
ल
ए लिइसक्यो।
अब कसको आउँछ दिदु फोन, कसको आउँछ, मान्छेको भर छ, केही बिस्मात हुँदैन, उठाइदिएर केही कुरा लगाइदियो भने फेरि रेला पो हुन्छ त।
त्यो पनि हो। अनि त्यो प्रोजेक्टमा चाहिँ हिरोइन चाहिँ को त? फेरि जसिता भएन भने त खेल्दैन प्रदीपजीले।
फेरि पैसा जसले लायो त्यही हिरोइन बन्ने चलन छैन।
के गर्ने होला?
म होला के होला नानी?
हो र?
हजुर, आमा र नानी नै होला नि त फेरि।
होइन होइन, त्यस्तो खालको लभ स्टोरी हुन सक्दैन त दिदु,
हजुर
आमा र छोराको राम्रो लभ स्टेसन।
लभ स्टोरी नै त्यस्तो होइन नि दिदु।
हुन्छ।
यस्तो यङ केटा छ हो, अनि आफ्नो टिचरसँग लभ पऱ्यो अरे मिल्छ?
के टिचर, जुम्बा टिचर कि?
मिल्छ उज्जवल दाई, मिल्छ।
मिलाउनु पर्छ।
दाजुलाई के आएको छ दिमागमा त्यस्तो?
अब बनाउने भएपछि बल्ल आउँछ, अहिले त आएको छैन।
पैसै देखेपछि आउँछ भन्नुभएको जस्तो लाग्यो मलाई त।
कस्तो दाजु यो स्टेसन?
यो स्टेसन चाहिँ नि उहाँ जसरी अहिले दार्जिलिङको माने मानिसहरूको क्यारिकेचर गर्नुभयो नि, हाम्रो फिल्म त्यहीँ सुटिङ भएको थियो।
टोटल सुटिङै त्यतै सबै?
टोटल होइन, नेपालमा पनि छ, भियतनाममा अहिले तपाईँले भनिहाल्नु भियतनाम छ, यहाँ छ।
अनि दार्जिलिङको मान्छे कसै फुत्रुक्कै उडी गएर भियतनाम पुगेको दाजु?
अब त्यो कहानी त फिल्म हेर्नुहोस् न, चैत्र 22 गते रिलिज हुँदैछ। अब तपाईँलाई मैले सित्तैमा सबै कुरा भनिदिएँ भने त कसरी तपाईँले फिल्म हेर्नुहुन्छ?
वाउ,
भरे खुसुक्क कुनामा चाहिँ गएर भन्दैन न दाजु,
यत्रा सुन छन्,
ठुलो अफर।
त्यो मिल्छ, त्यो चाहिँ मिल्ला।
किनभने अब दर्शकलाई भन्न नमिले, मलाई पनि सुटुक्क भन्यो भने त अनि म पनि दुई खेप त हेरिहाल्छु होला नि।
होइन, टिकट काटेर टिकट देखाउनुहोस् अनि भनिदिन्छु।
ला
अब एकछिन जल्दाइसको कुरा दाइ, एकदम सफल निर्देशक हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ हजुर, सफल कलाकार पनि, एकदम सिनियर कलाकार पनि। कि वास्तवमा के यो फसाउने भन्ने अझै पनि चलन छ किन यस्तो के हो?
होइन, अब यहाँ धेरै फिल्महरू गर्छन् है, तर सही रूपमा चाहिँ नि प्रड्युसरले डाइरेक्टरलाई चाहिँ नि आफूले हन्ट गर्नुपर्छ कि, यहाँ त डाइरेक्टरले प्रड्युसर हन्ट गर्छ,
हो,
ए
त्यो एउटा परम्परा चाहिँ राम्रो भएको छ। यो केसमा चाहिँ उहाँहरू दुईजनाले, गोविन्दजी यसको प्रड्युसर होइन, र उहाँ चाहिँ मेरो खोजीमा हुनुहुँदो रहेछ, म चाहिँ उहाँको खोजीमा थिएँ फेरि प्रदीपजीको।
ए
मैले आफैले बनाएर प्रदीपजीलाई हिरो लिने भन्ने मेरो सोच थियो। यो लभ स्टेसन फिल्म टाइटल त्यतिखेर राखिएको थिएन होइन।
हजुर,
अनि बाइचान्स मैले कुरा गर्न जाँदा त उहाँ होइन हामीले त हजुरलाई सोचेको छ, हजुरले फिल्म गरिदिनु पऱ्यो भन्नु भयो।
ए ए ए
अनि म पनि पैसा हाल्छु नि त भन्दाखेरि नहाल्नुहोस् पैसा चाहिँ भनेर मलाई चाहिँ प्रड्युसरबाट बाइकआउट गरेँ।
हटाएर खालि भनेपछि नाफाको भागीदार हुनुहुन्न नै हो?
नाफामा त उहाँहरू मात्रै हो नि,
तपाईँ पनि प्रड्युसर हो प्रदीपजी?
स्टेक चाहिँ छ। म फुल इन्भेस्ट गर्ने प्रड्युसर होइन, तर फिल्मले जति बिजनेस गर्छ त्यसको मेरो इन्ट्रेस्ट चाहिँ रहन्छ त्यसमा।
वान अफ the producer
यति लाख लिएर, यति लाख लिएर, प्रदीपले यति लाख लिएर भनी सुनिन्छ, के हो यो?
हजुर, त्यही सुन्दा सुन्दा टेन्सन भएर योपालि चाहिँ पैसा नलिएर फिल्मले राम्रो बिजनेस गरोस् अनि दिनु होला भनेर।
history.
कस्तो लाग्यो उहाँहरूसँग काम गर्दा हजुरलाई?
अब उहाँहरूसँग काम गर्दाखेरि रमाइलो अभियसली लाग्छ, न्यू जेनेरेसन हो होइन। म अलि मलाई चाहिँ अलिक पुरानै जेनेरेसन भन्ने भए भएर मैले न्यू जेनेरेसन अहिले भनिहालेँ होइन। डेडिकेटेड त दुवैजना डेडिकेटेड छन् एकदम, आफ्नो रोलको विषयमा जहिले पनि क्युरियोसिटी भइरहने उहाँहरूले चाहिँ हुन्छ।
हजुर।
र जसिताले चाहिँ मेहनत गरेको छ, एकदम मेहनत गरेको छ।
भनेपछि समग्रमा चैत 22 गतेबाट लभ स्टेसन लागेपछि एकदम त्यसबाट आशावादी सबैजना एकदम यो फिल्मले एकदमै राम्रो गर्नेमा हजुर ढुक्क के छ त्यस्तो?
अब 100% ढुक्क नि, अब त्यो त कुरै छैन, एकदम एकदम कन्फर्म।
कन्फर्म? कन्फर्मै हो त?
अब कन्फर्म नभए किन फिल्मै बनाउँदिनँ म, किनभने उहाँहरूलाई मैले भनेको थिएँ यो स्क्रिप्टमा फिल्म बनाउनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्।
हो, यो त एकदमै राम्रो खुसीको कुरा हो।
मेरो भनाइ
Guarantee, bank guarantee.
हो,
Oh.
के गर्ने होला?
के खाँदै
हाँ के भनेको के?
के खाएको के भने?
म गएँ।
मैले खोया खाएको भन्नु मिल्दैन। खोया हुन्छ नि, खोयामा लै नै दाना टाँसेको हुन्छ नि, त्यो दाना खाएको।
ए अनि सिधै मकै खाएको भनेर भन्न सकिँदैन।
त्यही त सोझो सोझो कुरा गर न, नजान्ने हो के
है
ए हजुर, सन्चै हुनुहुन्छ?
बिसन्चो भयो के डक्टर हो र?
यहाँ यता
के भन्यो?
दर्शक।
राम्री राम्रीको फेरि भेट भयो मुन्द्रेमै, मेरो अनेक खण्ड राम्री।
बस लु, बाक्सा बिसाउ तिम्रो।
यहाँ बस्नु, पछाडि अड्किने केही रहेनछ।
अँ
हा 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 गर्दा हाँस्दाखेरि उत्तानो पऱ्यो।
भित्र सुरुवाल छैन हौ, सुरुवाल लगाएको छैन हौ?
सुरुवाल
औ
लगाएको छैन।
त्यसो भए ऊ यहाँ बसी पठाउ।
त्यो के जाति कोट छ क्या, गोजी नभएको कोट,
ए गोजी नभएको कोट त लु यस्तो हो, नदेखाउ
ए
पेटीकोट।
नदेखाउ, मेरो त पेटी छैन, इलास्टिक हाली पठाएको हौ।
अनि आफू चाहिँ के प्रेग्नेन्ट हो किन उमेक्सी?
के रे?
के हो अरे?
बिहे भएको छैन क्या प्रेग्नेन्ट?
ए अधिकांश त अब म पनि प्रेग्नेन्ट हुँदा लाउँथेँ क्या यस्तो मेक्सी के भएर।
होइन हौ बुढी मान्छे, के साह्रो बिल्ला गरेको हौ? अब आफ्नो घरमा फाङफुङ खुल्ला बस्न भन्दैछु त, के भएको? पाहुनाको अगाडि बिल्ला नगराउ न तिमी।
बल्ल फेला पर्यो।
यहाँ सुन न, हाम्रोमा त के कुरा,
उहाँ पाहुनाहरू छ, तपाईँहरू आफै गफने कि उहाँहरूसँग गफने?
कस्तो खालको घर भेटिन, खुट्टा त उत्तानो उत्तानो पारिदिन्छ त।
मेरो त जिन्दगी नै यस्तै भयो।
पाहुना हुँदा यस्तो गर्छ मुन्द्रे, आफ्नै आँखा अगाडि यसो गर्छ, पाहुना नहुँदा त हामीलाई त के के गर्छ गर्छ। कहाँ बस्नु मुन्द्रे?
अब त्यो कुरा पाहुना दर्शक अगाडि किन खोल्नु पर्यो? बुढी माउ तिमी पनि हौ के साह्रो।
ए फुलन्तेको आमा एक्सर्साइज गरेको, खुट्टा तन्काउने एक्सर्साइज।
को
अन्त बाबाहरूले भनिरहेको हुन्छ त तन्काउनु कता कता ज्यान यता उता हौ भनेर।
खान्छ चारमा नै एक्सर्साइज गरेर के काम? प्रदीपको लागि मरिहत्ती सबैले गर्छन्। Why not, I am also beautiful. म पनि मेरो लागि किन ट्राई नगर्ने भनेर मैले उहाँको लागि अरू कसैले नगरेको डन माने। Excuse me,
नानीको आमा भएर हेर न लाज पचाएको हौ बुढी माउ।
नानीको आमा भए पनि जवानी कलकलाउँदो रूप रङ जवानी फेरि।
होइन ठिक छ नि।
नानीको आमा नभए हिलटेक जत्रो ज्यान छ, नानीको आमा भयो भने यो मान्छे कोठामा अट्दैन। What is this, I don't know. हाम्रो जस्तो सरलकै जिरो फिगर।
नानीको आमा भएपछि जिरो फिगर हुन्छु अनि सबै हिरोइनहरू के गरेर खान्छन् भनेर नानी नजन्माएको कस्तो बुद्धि न हौ बुढी माउ त। सुन न बुढी माउ, प्रदीपले साह्रो थुप्रो थुप्रो पैसा लिनुहुन्छ अरे नानी फिल्म खेलेको, कति लिनुहुन्छ?
अनि यस
होइन अहिले भइहाल्यो, अहिले मैले वर्ल्ड सर्ल्ड केही बोकेको छैन, भरे भरे लिनु।
ल भयो भयो, अहिले पैसाको छोडिदिनु तपाईँ।
थाप्नु नि, हामी दुईजनाको बिचमा तिन मुखे छैन महिला।
यसो गर्छु त, मेरो क्रेडिट कार्ड दिइराख्छु नि, अनि अहिले जति जति चाहिन्छ यसो स्वाप गर्दै गर्दा हुन्छ नि हौ।
हुन्छ, मलाई यसो निकाल होला, भइहाल्यो, लास्टमा बिल चाहिँ होला।
आमामामामा, है पुरै।
शून्य मौजातवाला खाता त होइन नि?
होइन नानी होइन, सुन हेरेर पनि सुन्ने होला जस्तो छैन नि।
शून्य छैन छैन छैन, ठिक छ, त्यही विश्वासमा लिएँ। पिनकोड कति हो?
त्यो त खुसुको फोनमा भनौँला नि।
ए ल,
ए फोन गर्ने बहाना।
के ल्याउनु भएको थियो क्यारे हो?
हजुर, अब प्रदीपको यस्तो यस्तो फ्यान छन् रे होइन, अनि म पनि त त्यो भित्रको त झन् स्पेसल।
हजुर, के ल्याउनु भएको थियो?
मैले अब त्यो फ्यानहरू हुन्छ को जाति के जाति खोप्ने रे, यतातिर घोचेर त्यो लेखेको
ए
ट्याटो खोप्ने,
ट्याटु हौ ट्याटु।
त्यहाँ
ट्याटो खोप्ने भन्ने हुन्छ नि त, यहाँ नाम लेख्ने के के हुन्छ नि त।
त्यो सेतु सेतु कोही जान्दिनँ म। अब त्यस्तो फ्यानहरू झन् म फेरि छुट्टै किसिमको, त्योभन्दा एक्स्ट्रा र ओरिजिनल लुक एट here, शिरदेखि पाउ।
होइन, त्यो त मैले थाहा पाइसकेँ। एकदम एक्ज्याक्टली हो यस्तो।
अनि उसको लागि चाहिँ मैले आफ्नै रगतले चाहिँ I love you लेखेर ल्याइदिएको छु।
ओ रगतले
आफ्नै रगतले।
अनि अर्काकोले लेख्नु त।
खोइ अनि के लेखेको?
मान्छेको त नि पागलपनको केही हद नहुने रहेछ त दिदु।
धेर बोल्ने होइन, घर बेच्नेमा मान्छे मकैको घोगाले हानेर मरेको समाचार थिएन फेरि। ए हो ल।
अब लु मलाई अलिकति डर त लाउनै पर्यो नि है। अब के समाचारमा त नाच्ने मान्छेले हानेर मारिदिएको समाचार पनि पाइन्छ।
माथि हो नि। के हो यो? खोइ खोइ
I love you प्रदीपलाई
ओ
आफ्नै रगतले।
वाह, खोइ खोइ खोइ, ओ my God Pradeep I love you, पुरै बाँड साँड के हो दादा यो त?
रगतले हो। ओहो, त्यो लास्टको चाहिँ बाण चाहिँ वार्निङ हो
यो को डाक्टर है, को
यो के हो? यो के हो?
क्या? त्यो ठिक भएन भने चाहिँ फेरि बाण आउँछ नि।
होइन, उता उता नदेखाइकन यतातिर ल्याउनु पर्यो प्यानिङ।
यता मात्रै लेख्नु पऱ्यो जस्ताजी, यो के हो?
होइन, यो टेस्ट गर्नु पऱ्यो रगत हो कि
ल तपाईँले
म फाइट गरेर रेडी छु।
ल्याबमा टेस्ट गर्नु।
कस्तो डाइरेक्टर रहेछ, रगत नगरेर टेस्ट हुन्छ त?
कस्तो डाइरेक्टर।
रातो संसारले देखिरहेको छ,
आफ्नै रगत हो
आफ्नै रगत हो,
ओहो,
आफ्नै रगत त हुँदै होइन।
अनि आफ्नै आफ्नै हात काटेको?
आफ्नो हात होइन, आफ्नै कुखुरा चाहिँ काटेर।
म त फेरि भेजिटेरियन हो नि त, अब के गर्ने होला, म त भेजिटेरियन हो। यसो घिरौला सिरौलाको रस रसले लेखे भए हुन्थ्यो भेज मान्छेलाई त अब
चल्छ। अब
होइन हौ बुढीमाउ, गाजरको रस टमाटरको रस अलिकति रातो त हुन्थ्यो नि, अनि सागसब्जी खाने मान्छेलाई के यो
कुखुराभन्दा। अब यो मैले कसरी लानु अब?
हामी जस्तो चोखो माया गर्ने त्यस्तो गाजर साजर युज गरिन्न, हामी डाइरेक्ट रगत हो।
कुखुराको लेख्ने?
हाम्रो आफ्नै कुखुराको क्या, आफ्नै मतलब।
आफ्नै कुखुरा आएको।
तर डन माइन है। अब हेर्नु न, प्रदीप लेख्दाखेरि है पी चाहिँ यस्तो हुनुको मतलब चाहिँ हुन्छ नि, त्यो भाले काट्यो, भालेको घाँटी यसो लेख्दा लेख्दा भाले यसो हल्लेको छ, पी अलिकति बिग्रिएको छ।
ठिक छ, ठिक, हस् हस्। अँ, त्यो लास्टको बाण चाहिँ किन हो? त्यो यसले एक्सेप्ट गरेन भने चाहिँ बाणले घोप्ने हो भनेर क्या फेरि त्यो लास्ट त्यो चाहिँ थ्रेट हो, वार्निङ,
के भने होइन, तपाईँले मेरो दिल डुलो पारिदिएको लास्टमा यस्तो भएकोले होइन।
दिल दुलो पारिदिएको भएर।
ल चाहिँ डिसाइड गर्नु पर्यो, यता के त नजर
धन्यवाद। के गरौँ? ए यता यो, यता यो।
लु है लु बुढी बाउ हेर, तिम्रो कत्रो चाहिँ भाले थियो हौ, रगत नपुगेर यत्रो यत्रो थियो क्या।
भाले यत्रो थियो भयो।
होइन होइन, यो त फ्यान देखिएन नि त। प्रदीपको फ्यानलाई वास्तवै मान्छे आफ्नै रगतको चिठी लेख्ने के के दुनियाँ ट्याटो खोप्ने, तपाईँ चाहिँ कुखुरो काटेर के हो यो?
आफ्नै भएपछि सक्यो नि त कुखुरा पनि। कतिमा
ल ल ल, अब एउटा कुरा, फुलन्देको आमाले प्रदीपजीसँग डान्स गर्नु।
कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो मिठो धुन आयो, भन तिमी को हौ किन चुपचाप छौ, भन तिमी को हौ किन चुपचाप छौ।
उज्जवल दाई, जसिताको ठाउँमा फुलन्देको आमा भएको भए।
मैले त्यही भन्नु लागेको थिएँ, मेरो माइन्ड चेन्ज भयो।
चेन्ज भयो।
लभ स्टेसन 2 मा
उहाँलाई
आफै हिरो खेल्ने विचार गर्नुभयो क्या हो?
होइन, कतै मलाई राम्री देखेर दाउ छोप्या त होइन नि।
डाइरेक्टरहरू दाउ छोप्ने हुन्छन् फेरि।
नत्र फिल्मको लागि मलाई कमी छैन, ऊ रिक्वेस्ट दिपाले पनि गर्छ, सबैले गर्छ, तर I don't care. तपाईँको चाहिँ फोन त लु अब के हो? एकछिन जसितासँग कुरा गर्नु पर्यो। कति राम्री हो के, निधारमा नि के टिका लगाए जस्तो अक्षता जस्तो यत्रो दाना थियो के,
के झारे हौ?
मच्छर मार्ने हो कि लत्तेको पर्फ्युम यस्तो कति राम्रो। अनि एक्सक्युज मी डाइरेक्टर,
ए डाक्टर साहब भन्नु न यार,
हजुर
एक्सक्युज मी डाइरेक्टर।
डाक्टर साहब भन्यो
होइन ठिक छ, होइन राम्री मान्छेले डाइरेक्टर भने पनि हुन्छ,
सर पर सापटाप भन्न न।
हुन्छ?
राम्री मान्छे ऊ परै सरेर बस्नु नि त हौ।
होइन ठिक छ, ठिक।
ठिक छ, तपाईँ यता आउनु त, म त्यहाँ जान्छु।
मलाई फेरि चिचीको निलो पापाको निलो, ऊ यता आउँदा म फेरि आरिसले जल्छु, उहाँसँग पनि बस्ने मन छ। What is this? Oh my God.
Oh my God, double duty गर्ने।
अनि एकदमै अर्कोचोटि मेरो फिल्म पक्का है, स्योर? ठिक छ, म जान्छु ल। ओ my God, कति गफ गर।
फेरि फेरि आउँदै गर्नुहोस्।
Bye.
हस् हस्, bye bye.
Bye bye. Okay madam, हजुर पनि गइदिउँ न, हामीले नि यसो कार्यक्रम पनि गर्न दिउँ। जाऊ।
अर्को हप्ता सुटिङ गर्न मन लाग्छ छैन क्या हो? लु नानी जान्छु ल, आउँदै गर्नु।
लु लु लु।
अन्त डल्लै रमाइलो भयो नि त,
के साह्रो रमाइलो भयो, डल्लै नै रमाइलो भएको।
डल्लै रमाइलो भयो तपाईँ आउनु भएर।
डल्लै भयो।
अन्त ल ल बेसी रेला गर्नु पनि पाइएन हौ, जुनी यस्तै रहेछ लु।
अर्को पटक भेटौँ ल है। हस् हस्, के गर्नु है, त्यही त यो एउटा निगा।
ओके, ताली एकचोटि जोरदार। दाइ कस्तो लाग्यो?
एकदम राम्रो।
अब लभ स्टेसन सबै तयार होइन त? अब खालि यात्रु मात्रै पर्खिन बाँकी होइन त?
अब खालि 22 गते लभ स्टेसन त्यो स्टेसनमा आउँदैछ।
हजुर।
नेपालको सबै चलचित्र हलहरूमा खालि हामी चढ्न मात्रै बाँकी छ।
अब अहिले धेरै जसो सिनेमा चाहिँ प्रत्येक हप्ता रिलिज हुने गर्छ, कहिलेकाहीँ त 3टा फिल्म नेपाली फिल्म एकैचोटि चलेको एकै दिन प्रदर्शन पनि भइरहेको छ। अब यहाँ पनि अगाडि पनि अर्को फिल्म छ, पछाडि पनि छ, बिचमा छ, त्यसपछि फेरि हामी हिन्दी चलचित्र पनि आइरहेको हुन्छ। अब लभ स्टेसन अहिले हजुरले भने त 100% एकदम कन्फिडेन्ट हुनुहुन्छ, यो राम्रो कुरा हो, सबैजना कन्फिडेन्स हुनुपर्छ। तर अब के चाहिँ छ यसमा विशेष चाहिँ के त जब दर्शकहरू हलमा आउनुहुन्छ?
अब यसको कुनै एन्सर भनेर त्यो हेर्नुपर्ने कारण बताउन वास्तवमा गाह्रो हुन्छ। मेन चलचित्रको धर्म भनेको, फिल्मको धर्म भनेको दर्शकलाई इन्टरटेन गराउनु, उनीहरूलाई मनोरञ्जन दिनु, उनीहरूलाई उनीहरूको जीवनमा कुनै पीडा छ भने त्यसलाई एकछिन बिसाउन लगाउनु।
हजुर,
हाम्रो चलचित्रको पनि त्यही नै हो मुख्य धर्म। चलचित्र एकदम इन्टरटेनिङ बनेको छ, राम्रो बनेको छ, हामी सबैले धेरै मेहनत गरेका छौँ है।
चलचित्र राम्रो कसरी बन्छ दाइ? त्यसमा कलाकार राम्रो भएर मात्रै बन्छ कि? जस्तो अब हाम्रो प्रदीपजीहरू एउटा हुइम एउटा हल्ला के पनि छ भने प्रदीप लगायत अनि धेरै हिरोहरू हुनुहुन्छ, उहाँहरू लिएपछि त्यसै पनि प्रड्युसर सेफ साइड बस्यो, यो फिल्म त हेरिहाल्छ भन्ने पनि हुन्छ। त्यस्तो हुन्छ? एउटा हिरोको कारणले मात्रै पनि चलचित्र
होइन, हुँदैन, त्यो हुँदैन। सायद म प्रदीपकै अगाडि म भन्दैछु, कुनै पनि हिरोको कारणले हुँदैन। चलचित्रमा सबै टिम नै राम्रो हुनुपर्छ।
आहा, हजुर,
टिमको एफर्ट हो यो। टिमको एफर्ट राम्रो भयो भने राम्रो चलचित्र बन्छ र त्यसको लागि टाइम चाहिन्छ। हामीले महिना महिनामा दुई दुई महिनामा फिल्म बनाएर बन्दैन। त्यो फिल्म बन्ने कुरो बन्ने कुरा हो, बनाउने कुरा होइन। त्यो बन्छ के कता कताबाट बन्छ। जस्तै हाम्रो एउटा कोलाबोरेट भयो नि, एउटा बनेर कोलाबोरेट भयो, त्यसै गरी बन्छ फिल्म।
हजुर,
र धेरै बन्दैन, कुनै लाइफ टाइममा एउटा डाइरेक्टरबाट धेरै बन्यो भने 10-12वटा फिल्म बन्छ।
जसिताजी कतिको आशावादी के? अब तपाईँ त एकदमै अब डाइरेक्टर साहबले 100% यो फिल्म चाहिँ एकदम राम्रो व्यापार गर्छ, दर्शकलाई मनपर्छ भनिसकेपछि तपाईँ पनि अवश्य पनि फुरुङ्ग हुनुभएको छ, कस्तो लागिरहेछ?
मलाई चाहिँ अब एक्साइटेड त छु होइन, सेकेन्ड भेन्चर अब धेरै मेहनत छ, सबै टिमबाट एकदमै धेरै मेहनत छ। तर त्योभन्दा पनि अब मलाई चाहिँ एकदमै डर लाग्यो, डर पनि एकदमै लागिरहेको छ कि अब एक्सपेक्टेसन एकदमै हाई छ होला अडियन्सको होइन। ट्रेलर हेरेपछि पनि एकदमै धेरै राम्रो रेस्पोन्स आएको छ। सो म चाहिँ नर्भस छु, मोर देन एक्साइटेड छु।
हो।
हजुर।
प्रदीपजी के छ अरू?
फिल्म मेरो विचारमा कन्टेन्ट हो होइन, त्यो कन्टेन्ट अनि त्यसपछि त्यो डिरेक्टर, त्यो प्रडक्सन टिम के सोचमा बनाउन खोजिरहेको छ त, बेसिक त्यसको ब्याकबोन नै हो सबैभन्दा कुरा। एक्टर एक्ट्रेसेस भनेको चाहिँ बाहिरपट्टि गर्ने फेब्रिकेसन चाहिँ हो होइन। मेरो फोटै मात्र 2 घन्टा प्ले गरेर पछाडि म्युजिक हालिदिएर फिल्म चल्ने कुरा होइन, फिल्म त कन्टेन्टले मात्रै चल्छ होइन।
Very good.
म त्यो एक्चुअलमा बिलिभ पनि गर्छु होइन, भनेपछि एकजनाले मात्रै बनाएर बन्ने अथवा गरेर हुने चिज होइन होइन। संसारमा कुनै पनि यस्तो प्रडक्ट छैन होला जुन चाहिँ एकैचोटि डिमान्ड र सप्लाई एकैचोटि हुनुपर्छ। जस्तै शुक्रबार बिहान 11 बजे फर्स्ट सो लाग्छ भने त्यही बेला अडियन्स गएर हेर्न पऱ्यो, त्यो हप्ता छुट्यो भने छुट्यो त्यो होइन। नभए अरू कुनै पनि प्रडक्ट हामीहरू पैसा तिरेर जुन बेला मन लाग्यो किन्न सक्छौँ होइन, त्यति गाह्रो चिज हो क्या। फेरि एकजना दुईजनाले हेरेर दुई चारजनाले बनाएर बन्ने चिज होइन, लाखौँ करोडौँ मान्छेको माया चाहिन्छ होइन। त्यही भएर एकदम गाह्रो चिज हो। धन्न नेपालमा फिल्म इन्डस्ट्री टिकिरहेछ, जोगिरहेछ नेपाल जस्तो सानो ठाउँमा। युरोपियन कतिवटा देशमा फिल्म इन्डस्ट्री छैन, इभन अस्ट्रेलियामा फिल्म इन्डस्ट्री छैन, उनीहरू हलिउडमा गएर आफ्नो ठाउँ खोजिराख्नु परिरहेको छ। नेपालको फिल्म इन्डस्ट्री भनेको वर्ल्डको सिनारीमा क्वान्टिटीको हिसाबले, क्वालिटी नभए पनि क्वान्टिटीको हिसाबले 26 नम्बर 25 नम्बरमा आउँछ। त्यो भनेको धेरै ठुलो अचिभमेन्ट हो हाम्रो लागि होइन।
वाह, एकदम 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 एकदम
त्यही हो फिल्म भनेको। अब हाम्रो फिल्ममा के छ भने अलिकति नेपालभन्दा बाहिर रहेको कन्डिसनहरू देखाइएको छ, कन्टेन्ट नै हो सबैभन्दा स्ट्रङ पोइन्ट, अनि डिरेक्टर त हुँदै हुनुहुन्छ।
एकदम एकदम एकदम। भनेपछि यो प्रदीपजीको कन्फिडेन्स, हजुरको कन्फिडेन्स, जसिताजीको कन्फिडेन्स, हजुरले भने जस्तो जुन टिम मिलेर काम गर्नुभएको छ, अवश्य पनि लभ स्टेसनले चैत्र 22 गतेबाट तहल्का मचाउनेवाला छ र मचाओस् पनि हामी कामना गर्न चाहन्छौँ। हाम्रो चाहिँ लभ स्टेसन टिमलाई धेरै धेरै बधाई र शुभकामना र आदरणीय उज्जवल दाई तपाईँलाई धेरै धेरै धन्यवाद र प्रदीपजीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much.
मैले लभ स्टेसनभन्दा अगाडि पनि ल्याउन खोजेको थिएँ, तर म दाई लभ स्टेसनमा मात्रै आउँछु भन्नुभएको एकदम अँगालो पनि हालौँ न अब एकदम है। ल अब यता अँगालो हालेपछि यता नि हाल्न पाइन्छ भन्ने मलाई लागेको छ नि त।
हजुरको सुरु सुरुको एपिसोडमै इन्भिटेसन आएको थियो।
जस्ताजीलाई पनि धेरै धेरै शुभकामना तपाईँलाई र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाली चलचित्रलाई भरोसा गरौँ र नेपाली चलचित्र हेर्ने बानी बसालौँ।
Thank you. हजुर।
लभ स्टेसन चलचित्रको प्रमोसनको लागि हाम्रो प्रदीपजी, त्यसरी उज्जवल दाई र हाम्रो जस्ताजी आउनुभयो। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छौँ र हेर्दै जानुहोस्, रमाइलो मान्दै जानुहोस्। आरती स्पेटा मुन्द्रेको कमेडी क्लब एक मात्र हाम्रो उद्देश्य रहेको छ तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्ने। हेर्दै जानुहोला र आफूलाई लागेको सरसल्लाह सुझाव दिँदै जानुहोला। हस् त, नमस्ते, गुड नाइट।
मेरो आँगनीमा आज जुन उदायो, मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, कहाँबाट आयो।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Kausham refreshingly fresh, Kohinoor ply.
यति पिभिसी।
Tropicana Slice.